मोरङमा देखिएको बर्डफ्लु संक्रमण झापाको दमकमा पनि देखा परेपछि नियन्त्रणको प्रयास तीव्र पारिएको छ। पशु सेवा विभागले सो कुरा उल्लेख गरेको हो। संक्रमण थप फैलन नदिन प्रदेश तथा जिल्लाको उच्च स्तरीय द्रुत प्रतिक्रिया टोली परिचालन गरी नियन्त्रणको प्रयास पनि थालिएको छ।
झापाको केही ठूला मध्येको एउटा फार्म हो दमक एग्रिकल्चर फार्म, जहाँ 20,000 लेयर्स कुखुरा पालन गरिएको छ। गत चैत्र 3 गते यस फार्ममा 81 ठूलो संख्यामा कुखुरा मर्न थालेपछि परीक्षण गरिएको थियो। परीक्षण गर्दा हिजो मात्र बर्डफ्लु संक्रमण पुष्टि भएको फार्मका सञ्चालक देवेन्द्र परसाईले बताउनुभयो।
जति मरेका छन् ती मरिहाले, बाँचेकाहरूलाई पनि अब अन्य पन्छीहरूमा सङ्क्रमित नहोस् भनेर यसलाई डिस्पोज गरेर यसलाई निसङ्क्रमण गरेर राख्नुपर्ने जुन प्राविधिक टोलीहरूको भनाइ छ त्यसमा हामीले नाइनास्ती गर्न पाइँदैन।
संक्रमित क्षेत्रलाई निसङ्क्रमण बनाउन 3 दिन जति समय लाग्ने अनुमान गरिएको छ, जसका लागि तिनै तहका सरकारको सहयोगमा 5वटा द्रुत प्रतिक्रिया टोली आरआरटी परिचालन गरिएको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र झापाकी प्रमुख शीतल भट्टराईले बताउनुभयो।
थोरै जनशक्तिले अलि व्यवस्थापन गर्न गाह्रो होला भनेर 5वटा टिम आरआरटी टिम बनाएर गर्दैछौँ र अब यहाँको स्थानीय पालिकाले पनि लेबरहरू त्योहरू उपलब्ध गराउँदाखेरि सकेसम्म छिटो गर्ने हामी कोसिस गर्ने हो। यसलाई धेरै लामो टाइमसम्म राख्न भएन र ठुलो फार्म भएर हामी 2 देखि 3 दिनभित्रमा चाहिँ सक्छौँ भनेर हामीले अनुमान गरेका छौँ।
झापाको दमक र झापा गाउँपालिकामा कुखुरा मर्ने क्रम देखा पर्न थालेका छन्, तर दमकमा भने बर्डफ्लु प्रमाणित भइसकेको छ, जसले गर्दा अन्यतिर रोग फैलिन नदिन वरिपरि क्षेत्रका हाँस, कुखुरा लगायतका पंक्षी नष्ट गर्ने कार्य सुरु गरिएको छ। जुन कार्यका लागि सरकारले बनाइएको बर्डफ्लु नियन्त्रण नियमावली 2078 बमोजिम 75% सम्म क्षतिपूर्ति उपलब्ध गराउने गरेको पशु सेवा शाखा दमकका अधिकृत विपु अधिकारीले बताउनुभयो।
सम्बन्धित किसानहरूले तपाईँलाई बर्ड फ्लूको एउटा कार्यविधि हुन्छ, त्योबाट तपाईँलाई 75% सम्म उहाँहरूले पाउने स्थानीय दरबार अनुसारको 75% उहाँहरूले क्षतिपूर्ति रूपमा पाउनुहुन्छ।
झापामा खास गरी खुल्ला सिमानाबाट बिना परीक्षण भित्रेका पंक्षीजन्य वस्तुबाट धेरैजसो यस्ता संक्रमणहरू देखा पर्ने गरेका छन्। संक्रमण नियन्त्रणका लागि जिल्ला प्रशासन, पशु सेवा विभाग र स्थानीय तहको संयुक्त प्रयासमा सबैले सहयोग गरे सफलता मिल्ने किसानको भनाइ छ। डिकेश लामा, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, झापा।